अमेरिका र इजरायलको संयुक्त आक्रमणमा इरानका सर्वोच्च नेता आयतोल्लाह अली खमेनी मारिएपछि मध्यपूर्वभरि नै द्वन्द्व फैलिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानीहरूले सरकार ढाल्ने समय आएको बताएका छन्। इरानले पनि क्षेप्यास्त्र र ड्रोन आक्रमण मार्फत प्रतिक्रिया जनाएको छ। उसको निशानामा Israel, Bahrain, Kuwait, Qatar, UAE, Jordan, Saudi Arab, Cyprus र स्ट्रेट अफ हर्मुजबाट पार हुने पानी जहाजहरू छन्। इरानको समर्थनमा लेबनानमा सक्रिय सिया मुस्लिम समूह पनि यो युद्धमा सामेल भएर लेबनानबाट इजरायलतर्फ रकेटहरू प्रहार गरिरहेको छ। जवाफमा इजरायलले पनि लेबनानमा रहेका हिजबुल्लाहका अखडाहरूमा आक्रमण गरेको छ। यो युद्ध कसरी सुरु भयो, त्यसबाट मध्यपूर्व कसरी प्रभावित बन्यो अनि द्वन्द्व कति समयसम्म लम्बिन सक्छ भनेर हामीले चर्चा गरौँ। इरानमा अहिले के भइरहेको छ त, यसतर्फ कुरा गरौँ। अमेरिका र इजरायलले शनिबार इरानका क्षेप्यास्त्र पूर्वाधार, सैनिक इलाका र वरिष्ठ नेताहरूलाई लक्षित गरेर व्यापक आक्रमण गरे। सन् 1989देखि निरन्तर इरानको नेतृत्व गरिरहेका खामेनी पहिलो चरणको आक्रमणमै मारिए। इजरायली सेना आइडिएफले खामेनीसँगै इरानका दर्जनौं वरिष्ठ अधिकारीहरू र इस्लामिक रेभोल्युसनरी गार्ड कोर आइआरजीसीका शक्तिशाली व्यक्तिहरू पनि मारिएका जनाएको छ। इरानको रक्षा परिषदका सचिव अली सामखानी, रक्षा मन्त्री ब्रिगेडियर जनरल अजिज नसिरजादेह, रक्षा मन्त्री ब्रिगेडियर जनरल अजिज नसिरजादेह तथा आइआरजीसीका कमान्डर जेनरल मोहम्मद पकपोरसहित मारिएका 7 वरिष्ठ सुरक्षा अधिकारीहरूको नाम इजरायलले सार्वजनिक गरेको छ। आइआरजीसीको नयाँ प्रमुखमा अहमद बाहिदी चयन भएका छन्। मङ्गलबारसम्म इरान इन्टरनेट नेटवर्कबाट सम्पर्कमा छैन भने उसको हवाई मार्ग पनि बन्द छ। इरानको सेनाले पनि जवाफी आक्रमणहरू जारी राखेको छ। राजधानी तेहरान सहितका ठाउँमा आक्रमण जारी राखेका अमेरिका र इजरायलले इरानको जल सेनाको मुख्यालय ध्वस्त बनाएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। अमेरिका र इजरायलले इरानमा किन आक्रमण गरे त, अब यसतर्फ चर्चा गरौँ। ट्रम्पले आफूहरूको आक्रमणको उद्देश्य इरानले परमाणु अस्त्र तयार नगर्ने सुनिश्चित गर्नु भएको बताएका छन्। हामीले उनीहरूको क्षेप्यास्त्र नष्ट गरेर त्यसको उद्योग नै ध्वस्त बनाउने हो, ट्रम्पले भनेका छन्। ट्रम्पले अर्को कुरा पनि गरेका छन्। उनले इरानीहरूलाई आफ्नो सरकार ढाल्न आह्वान गरेका छन्। इरानले आफ्नो परमाणु कार्यक्रमबारे नयाँ सम्झौता नगरे सैन्य कारवाही भोग्नुपर्ने हप्तौँ लामो अमेरिकी चेतावनीपछि यो बृहत आक्रमण चलिरहेको हो। केही हप्तादेखि अमेरिकाले यस्तो चेतावनी दिइरहेको थियो। इरानले चाहिँ आफ्नो परमाणु गतिविधि पूर्णत शान्तिपूर्ण कामका लागि भएको बताएको छ। अमेरिकी सेनाको सेन्ट्रल कमान्डले इरानी सत्ताका सुरक्षा उपकरण निष्क्रिय बनाएर तत्काल चुनौती देखिएका क्षेत्रहरूमा प्रथमीकरण गरिने बताएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु इरानको आतंकवादी सत्ताबाट उत्पन्न अस्तित्वको जोखिम हटाउन कारवाही सुरु गरिएको बताउँछन्। इरानले कसरी प्रतिकार गरिरहेको छ त यो घटनाको, यो युद्धको, यसबारेमा अब चर्चा गरौँ। इरानले इजरायलसहित अमेरिकासँग सम्बन्ध भएका मध्यपूर्वका विभिन्न देशहरूमा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरिरहेको छ। आइआरजीसीले तेल अभिभ र अन्य स्थानमा रहेका इजरायली सरकार र सेनाका इलाका लक्षित आक्रमण गरिएको बताएको छ। युकेको रक्षा मन्त्रालयले साइप्रसमा रहेको ब्रिटिस सेनाको एयरबेसमा ड्रोन आक्रमण भएको बताएको छ। ओमान र साउदी अरबसहित अमेरिकी सेनाका एयरबेस रहेका बहराइन, कतार, युएई र कुवेत पनि निशानामा परेका छन्। सोमबार पनि दुबई, दोहा र मनामा सहितका सहरमा थप आक्रमण भए। इरानले कुवेत र हिन्द महासागरमा रहेका अमेरिकी एयरबेसमा आक्रमणका लागि 15वटा क्रुज क्षेप्यास्त्र प्रयोग गरिएको जनाएको छ। दुबईको होटलसहित गैरसैनिक क्षेत्र पनि आक्रमणको निशाना बनेका छन्। अमेरिका र उसका सहयोगीहरूले खाडी राष्ट्रहरूमा भएका आक्रमणको निन्दा गर्दै संयुक्त वक्तव्य जारी गरेका छन्। सोमबार कुवेतमा पनि 3वटा अमेरिकी विमान खसालिएका थिए, तर आफ्नै तर्फबाट झुक्किएर भएको आक्रमणमा विमान खसालिएका अमेरिकी सेनाको दावी छ। युद्धले कसरी इन्धनको मूल्यमा प्रभाव पारिरहेको छ त, अब हामी यसतर्फ चर्चा गरौँ। मध्यपूर्वमा देखिएको अस्थिरताले विश्वभरिकै अर्थतन्त्रमा असर गरिरहेको छ। खास गरी खाडी क्षेत्रको संवेदनशील ऊर्जा उद्योग यसको मारमा पर्दा त्यसको असर अन्य देशहरूसम्म परेको देखिन्छ। इरानी आक्रमणका कारण कतारले एलपीजी ग्यासको उत्पादन रोकिएको बताएको छ। त्यसकारण सोमबार ग्यासको मूल्य 50% बढेको छ। ग्याससँगै तेलको मूल्य पनि बढेको छ। इरानले स्ट्रेट अफ हर्मुज भनिने खाडी क्षेत्र र हिन्द महासागर बीचको साँघुरो सामुद्रिक नाकामा पानी जहाज नचलाउन चेतावनी दिएको छ। इरानी सामुद्रिक सीमाको यो नाकाबाट विश्वको 20% तेल र ग्यास ओसार पसार हुन्छ। खामेनीका उत्तराधिकारी अब कसरी चुनिन्छन् त इरानमा, यसतर्फ हामी चर्चा गरौँ। इरानले देशका सर्वोच्च नेता तत्कालै चयन हुने बताएको छ। देशको सङ्क्रमणकालीन नेतृत्वका लागि एउटा नेतृत्व परिषद गठन भएको छ। त्यसमा राष्ट्रपति मसुद पेजेस्कियान, न्यायालयका प्रमुख ग्राहम होसिन मोसेनी एजेही र वरिष्ठ धर्मगुरु एलीरेजा अरफी छन्। नयाँ सर्वोच्च नेताको औपचारिक चयन 18 सदस्य रहने असेम्ब्ली अफ एक्सपर्ट्स भनिने धर्मगुरुहरूको सभाले गर्नेछ। देशको संविधान अनुसार यी धर्मगुरुहरूले सकेसम्म छिटो धर्मगुरुको छनौट गरिसक्नुपर्छ, तर देशमा आक्रमण भइरहेको समयमा सुरक्षाका दृष्टिले पनि यो अहिले कठिन देखिएको छ। इरान र इजरायल र अमेरिका बीचको यो युद्ध कति समयसम्म जाला, यस विषयमा हामी चर्चा गरौँ। शनिबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथिको आक्रमण आवश्यक भए साताभरि नै निरन्तर रहने र नरोकिने बताएका थिए, तर त्यसयता भने उनले यसभन्दा लामो समयसम्म पनि जान सक्ने बताएका छन्। आइतबार ट्रम्पले न्युयोर्क टाइम्ससँग कुरा गर्दै अमेरिका र इजरायलले एउटै स्तरमा 4 देखि 5 सातासम्म आक्रमण जारी राख्ने बताएका थिए। सोमबार व्हाइट हाउसमा बोल्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने, हामीले सुरुबाटै 4 सातासम्म जाने भनेका थियौँ, तर हामीसँग त्योभन्दा लामो समयसम्म पनि लैजाने क्षमता छ। उनका अनुसार अमेरिका आफ्नो समय आकलनभन्दा उल्लेख्य अगाडि छ। पछि उनले अमेरिकासँग मध्यम र उच्च मध्यम किसिमका असीमित गोलाबारी रहेको बताएका थिए। इजरायलका प्रधानमन्त्री नेतान्याहुले शनिबार भनेका थिए, यो अभियान आवश्यक रहेसम्म निरन्तर रहिरहनेछ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सोमबार संवाददाताहरूको प्रश्नमा भने, कति समयसम्म लाग्छ भन्ने हामीलाई पनि थाहा छैन। हाम्रा उद्देश्यहरू छन्, जति लागे पनि हामी गरेरै छाड्छौँ। दर्शकवृन्द, अमेरिका, इजरायल र इरान बीचको यो युद्धले विश्वव्यापी रूपमा प्रभाव पारिरहेको छ। यसले नेपालमा पनि विभिन्न किसिमका प्रभाव पार्ने देखिन्छ। यसबारेमा पनि अर्को रिपोर्ट लिएर हामी उपस्थित हुनेछौँ। चितवन आज हेरिरहनुहोला।